कार्यक्रमलाई एउटा विशेष माहौलको रूपमा हामीले सिर्जना गरेका छौँ। यो अवसरलाई हाम्रा मुक्तकार रामकाजी कोनेले पहिलो पटक ब्रेल लिपिमा मुक्तकलाई लिएर आउनु भएको छ। यो आफैमा एउटा गरिमामय कुरा छ र यही गरिमामय समारोहलाई सार्थक पार्न हामी यहाँ आएका छौँ। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। त्यसको लागि आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष, आजका हाम्रा कार्यक्रमका केन्द्र मुक्तकार रामकाजी कोने सरलाई अनुरोध गर्छु। त्यसै गरी आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रमको शोभा बढाएर हाम्रो लागि समय निकालेर आउनुहुने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गंगा प्रसाद उप्रेतीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको रूपमा हामीसँग हाम्रा वरिष्ठ गीतकार एवं साहित्यकार हुनुहुन्छ रत्न शमशेर थापा, उहाँको नामै काफी छ। उहाँलाई विशेष अतिथिको रूपमा रही आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी हामीसँग परस्पर उत्थान अभियानका अध्यक्ष हुनुहुन्छ, उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ, सरोज भट्टराई। उहाँले हामीलाई यो जुन मास अहिले हामी देखिराखेका छौँ यो जम्मा गर्न पनि निकै सघाउनुभयो र विशेष गरी अभियानको कुरा गर्दा यसले प्रविधिमा काम गर्छ। उहाँलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। साहित्यिक क्षेत्रमा, प्रकाशनको क्षेत्रमा र बालबालिकाहरूलाई अगाडि बढाउने क्षेत्रमा पनि उहाँको विशेष योगदान रहेको छ। कार्तिकेय सरलाई पनि डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी हामीसँग हाम्रा प्रतिष्ठानका उपाध्यक्ष हुनुहुन्छ पनि हुनुहुन्छ वियोगी बुढाथोकी सर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु। हामी उहाँहरूलाई पनि आसन ग्रहण गराउँदैछौँ। यतिखेर हामीसँग हाम्रा प्रतिष्ठानका महासचिव हुनुहुन्छ। त्यसै गरी उहाँले नेपाली साहित्यको क्षेत्रमा रेडियो प्रस्तुता, विशेष गरी मुक्तकै कार्यक्रम बिम्ब प्रतिबिम्ब हामीले रेडियो नेपालमा वर्षौंदेखि सुन्दै आएको कार्यक्रम साहित्यकार एकजना थानको महासचिव हुनुहुन्छ, उहाँलाई पनि डायसमा रहिदिनु अनुरोध गर्छु। त्यसै गरी सचिव हुनुहुन्छ बादल घिमिरे, उहाँलाई पनि उहाँहरू आउनु भएको छ भने उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। आउनु भएको छैन र पछि आउनुभयो भने मलाई जानकारी भए अनुसार म आसन ग्रहण गराउनेछु। सदस्यहरू विष्णु बहादुर सिंह, दिव्य गिरी, गुप्त बहादुर श्रेष्ठ, त्यसै गरी साले शासकका अध्यक्ष पनि हुनुहुन्छ राधेश्याम लेकाली सर, कल्पना श्रेष्ठ। अन्य सम्पूर्ण व्यक्तित्वहरू हाम्रो लागि आफैमा तपाईँहरू सबैजना हाम्रा अतिथि हुनुहुन्छ, जो जो सहभागी हुनुहुन्छ, जो जोले मलाई सोधेको थियो, दृष्टिहीनहरूले ब्रेल पढ्दाखेरि अहिले त अडियो किताबको बेला आयो, अहिले त कम्प्युटरको बेला आयो, सिधै यी बालबालिकाहरूलाई कम्प्युटर र सिकाउँदा के हुन्छ भनेर कसैले मलाई प्रश्न गरेको थियो। मैले उहाँलाई फेरि प्रति प्रश्न गरेको थिएँ, त्यसो भए तपाईँले पनि आम बालबालिकाहरूलाई मन्टेसरी पठाउन छोडेर सिधै कम्प्युटर सिकाइदिए के हुन्छ भनेर मैले प्रश्न गरेको थिएँ। यो सन्दर्भमा मैले यो किन जोड्न खोजेँ भने ब्रेलको किन जोड्न मात्र वर्ड सिक्दैन, हामीसँग जति नै प्रविधि उसको औँलासँग उसले संवेदनालाई जोड्नु पर्ने हो। त्यो कठिनाइलाई एउटा सानो, यो निकै ठुलो कदम हो। हेर्दा एउटा मुक्तक सङ्ग्रह, मुक्तक मोह निकाल्नु रामकाजी सर र हामी सब यसको लागि हामी सबैले उहाँलाई एकचोटि फेरि पनि बधाई र शुभकामना साथ स्वागत गरौँ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यतिखेर स्वागत मन्तव्यको पालो रहेको छ। प्रतिष्ठानको तर्फबाट रहेर कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत गरिदिनु हुनको लागि म प्रतिष्ठानका उपाध्यक्ष वरिष्ठ साहित्यकार वियोगी बुढाथोकी सरलाई अनुरोध गर्छु। विजय बजिमया हुनुहुन्छ, उहाँलाई पनि डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
मुक्तक मोह विमोचन कार्यक्रमका सभापति रामकाजी कोनेज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गङ्गा प्रसाद उप्रेतीज्यू, वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यू लगायत हाम्रो मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेले लेख्ने भनेकै मुक्तक मात्रै हो, एउटा विधामा मात्रै उहाँले कलम चलाउनु भएको छ र बजारमा आइसकेका छन्। हामीलाई लाग्छ अहिलेको वर्तमान भनेको एउटा मुक्तकको समय हो, मुक्तकमय समय भएको छ। त्यसकारण पनि मुक्तकको लाई कसरी अगाडि बढाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने बारेमा हामी नेपाल मुक्तक प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू लागि परेका छौँ। सोही अनुसार भन्नुपर्दा हामीले देशमा जब जब दैविक विपत्ति पर्छ, अनिकाल पर्छ वा अनेक समस्याहरू आउँछन्, त्यतिखेर मुक्तक गोष्ठी गरेर हुन्छ कि वा सडकमा हिँडेर हुन्छ कि के गरेर केही चन्दा सङ्कलन गर्न सक्छौँ र ती पीडितहरू समक्ष पुर्याउन सक्छौँ भनेर हामीले बारम्बार कार्यक्रमहरू गरेर त्यो कार्य गर्दै आएका छौँ। त्यो गर्नको लागि पनि जसरी आज यहाँहरू उपस्थित भएर मुक्तक मोहलाई स्वागत गर्न आउनुभएको छ, त्यसै गरी हाम्रो कार्यक्रमहरूमा आउँदा दिनहरूमा पनि त्यसै गरी यहाँहरूको मुक्तकिलो मनले हामीलाई साथ दिनुहुनेछ, आइदिनु हुनेछ आगामी दिनहरूमा पनि भन्दै आज मुक्तक मोहमा सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद वरिष्ठ साहित्यकार तथा नेपाल मुक्तक प्रतिष्ठानका उपाध्यक्ष विजय बुढाथोकी सरलाई। उहाँले भने जस्तै रामकाजी कोने सर जो आफैमा एउटा व्यवसायबाट साहित्यबाट त्यसमा पनि मुक्तक विधामा उहाँले काम गर्नुभएको, नेपाल मुक्तक प्रतिष्ठानलाई यहाँसम्म ल्याउनु भएको र उहाँको सामाजिक सक्रियता पनि निकै छ। यो सामाजिक सक्रियता आज आएर दृष्टिविहीन दृश्यविहीन व्यक्तिहरूसम्म ठोकिएको छ। हामीले ब्रेलमा प्रकाशित यो मुक्तकलाई देशैभरिका जति पनि पुस्तकालयहरू जुन दृष्टिविहीन व्यक्तिहरूको लागि छ ती पुस्तकालयहरूमा वितरण गर्ने पनि हाम्रो योजना रहेको छ। आज हामी दुईवटा, एउटा विद्यालयलाई र एउटा पुस्तकालयलाई डेमोको रूपमा पनि त्यो पुस्तक वितरण गर्नेछौँ। त्योभन्दा अगाडि कार्यक्रमको उद्घाटनलाई अगाडि बढाउन चाहन्छु। हामीले कार्यक्रमलाई फरक रूपमा उद्घाटन गर्न लागेका छौँ। कार्यक्रमलाई घन्टी हाम्रा लागि आँखा भनेको आवाज र स्पर्श हो। हामीले किताब स्पर्श गरेर पढ्छौँ र अर्को आयाम आवाजको आयाम आज हामीले घन्टी बजाएर कार्यक्रमलाई उद्घाटन गरेका छौँ। धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई। एउटा मुक्तकहरू सङ्ग्रहित छन् र यो मुक्तक मोहलाई पूर्ण दृष्टिविहीन तथा अर्धदृष्टिविहीन दुवै व्यक्तिहरूले पढ्न सक्छन्। हामी जो जो हुनुहुन्छ हामी सबैजनाले सामूहिक रूपमा यो कृतिलाई विमोचन गर्ने कार्यक्रम रहेको छ। मुक्तक मोह, मुक्तकार रामकाजी कोनेको मुक्तक संग्रह जुन नेपालमा हामीलाई प्राप्त भएसम्म पहिलो पटक प्रकाशित ब्रेल मुक्तक संग्रह हो। हस्, हामी पुस्तक लोकार्पण गर्दैछौँ। ब्रेल मुक्तक संग्रह मुक्तक मोह रामकाजी कोनेबाट संग्रहित यो मुक्तक आफैमा गरिमामय यो संग्रहको विमोचन। हस्, धेरै धेरै धन्यवाद। हामीबाट मुक्तक वाचन हुनेछ। म एकचोटि।
यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि वरिष्ठ गीतकार डाक्टर तनसेन थापा सर, आज जुन यो मुक्तक चाहिँ विमोचन हुँदैछ, यसको हामीले पूर्व तयारी गरिरहँदाखेरि हामीलाई एकदमै नौलो एउटा नौलो दिनको चाहिँ हामीले सुरुवात गर्छौँ जस्तो लागिरहेको थियो। हामीले अडियोमा अथवा ब्रेलमा हामीलाई बुकहरू पाउन अति नै कठिन भइरहेको अवस्थामा एउटा साहित्यको अति नै चोटिलो विधा, अति नै मिठो विधा मुक्तकलाई चाहिँ हामीले ब्रेल बुकमा चाहिँ हामीले आज प्राप्त गर्दैछौँ। यो चाहिँ हाम्रो लागि निकै नै खुसीको कुरा हो। हामीले अन्य चिजहरू नै हाम्रो पहुँचमा नपाइरहेको अवस्थामा चाहिँ साहित्यको अति गहन विषयवस्तु भएको मुक्तक हामीले आजबाट प्राप्त गर्दैछौँ। 69वटा मुक्तक यो मुक्तक विधाभित्र, यो मुक्तक बुकभित्र रहेको छ, पुस्तकभित्र। यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। अब आज उपरान्त चाहिँ हामीले चाहिँ विभिन्न देशका विद्यालयहरूमा चाहिँ हामीले यो लाइब्रेरीमा चाहिँ हामीले बुकहरू हस्तान्तरण गर्ने क्रम आजबाट हामीले सुरु गर्नेछौँ। हामीले अन्य बुकहरू जस्तो किताबका बुकहरू अथवा हामीले कक्षाका एकाडेमिक बुकहरू चाहिँ हामीले धेरै थोरै हामीले ब्रेलमा प्राप्त गर्ने गर्छौँ, तर साहित्यका थुप्रै विधाहरू छन् जुन चाहिँ हाम्रो पहुँचभन्दा बाहिर रहेको थियो। एउटा मुक्तक विधा आजबाट चाहिँ हामीले हाम्रो पहुँचमा प्राप्त गरिरहेका छौँ। यो हाम्रो लागि निकै नै खुसीको कुरा हो। त्यसैले हाम्रो मुक्तककार सरलाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। दृष्टिविहीनको क्षेत्रमा आएर चाहिँ यसरी यो एउटा मुक्तक विधालाई चाहिँ हाम्रो माझ पहिचान गरिदिनु भयो। उहाँले अर्को एउटा घोषणा पनि एकैछिनमा गर्नुहुनेछ, जुन चाहिँ हाम्रो लागि निकै फलदायी रहनेछ आगामी दिनको लागि। मैले त्यो भनिनँ, मैले आफूले भन्नुभन्दा उहाँले भन्नु नै निकै उत्कृष्ट हुनुहुन्छ। यति कुरा राख्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म पुतली, म देख्दिनँ मेरा पछाडिका रङ्गीन चङ्गी पखेटाहरूलाई, तर संसार मैतिर झुम्मिन्छ। सायद संसार पुतली प्रभावमा चल्छ। साहित्यलाई हामीले सौन्दर्यको पर्याय मानिरहँदा धेरै साहित्यकारहरूले सोध्नुहुन्छ, तिमीले आकाशलाई कसरी देख्छौ, तिमीले बादललाई, पानीलाई, पहाडलाई कसरी कल्पना गर्छौ भनिरहँदा मैले उहाँलाई सधैँ भन्ने गरेको छु, तपाईँहरूको जस्तै निलो आकाश मेरो पनि नभए पनि आकाशलाई देख्ने मेरो आफ्नै रङ्ग छ, बादललाई हेर्ने मेरो आफ्नै आँखा छ, मेरो आफ्नै चित्रण छ। जसरी म पहिला हिमाल कस्तो हुन्छ भन्दा म हिमाल त देख्न सक्दिनँ थिएँ, तर भान्साको त्यो स्ल्याबमा, भित्तामा म जबरजस्ती खुट्टा उचालेर म हिमालको अनुभूत गर्थेँ। त्यही हो साहित्य। त्यो लचकता साहित्यकारहरूले राख्यो भने समावेशी साहित्य सिर्जना हुन्छ। हस्, धेरै धेरै धन्यवाद। अब हामी एउटा डेमो जुन मैले अघि भनेको थिएँ, सरोजले बोलिसकेपछि यो डेमो म पातलो दुईजना हुन त हामीले देशैभरिका दृष्टिविहीनलाई लक्षित गरेर खोलिएका पुस्तकालयहरूमा यो पुर्याउँछौँ, तर आज हामी डेमोको रूपमा हाम्रा प्रमुख अतिथिज्यूले दुईवटा ब्रेल पुस्तक वितरण गर्नुहुनेछ र आज हामीले बोलाउँदैछौँ। पहिला म प्रतिनिधिहरूलाई बोलाउँदैछौँ। आज हामीले जुवानी सामुदायिक पुस्तकालय यो चितवनमा रहेको छ, यसलाई हामी दुईवटा आजको मुक्तक मोह जुन हामीले ब्रेलबाट निकालेका छौँ त्यो हस्तान्तरण गर्न लागेका छौँ। हाम्रा प्रमुख अतिथिज्यूबाट हस्तान्तरण हुन्छ यो, र यसलाई लिइदिनु हुनको लागि म मुना मञ्जरी भट्टराईलाई अनुरोध गर्छु। मुना मञ्जरी भट्टराईले ग्रहण गर्दै हुनुहुन्छ हाम्रो जुवानी सामुदायिक पुस्तकालय जुन चितवनमा रहेको छ। हामीले त्यसको लागि यो प्रदान गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद मुना। त्यस्तै गरी स्कुलको फुल समावेशी शिक्षामा एउटा इतिहास बनाएको स्कुल हो यो। निकै दुईटा मुक्तक सरिता अर्याल, मुक्तक मोह रामकाजी कोने सरको यो महान कार्यलाई मा हामीले सराउनु धेरै धेरै संग्रहबाट। तर त्योभन्दा अगाडि हामीसँग आज एकजना मुक्तकका ज्ञाता, अघि पनि मैले भने।
सञ्चारकर्मी जना व्यक्तित्व हाम्रो नेपाल मुक्तक प्रतिष्ठानका उहाँ महासचिव पनि हुनुहुन्छ, रमेश पौडेल सर हुनुहुन्छ। उहाँले हामीलाई मुक्तकको बारेमा, प्रतिष्ठानको बारेमा धेरै कुराहरू भन्नुहुनेछ। अब उहाँबाट हामी मुक्तकको बारेमा केही सुन्छौँ।
आसमा बहिनी, समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ कवि गीतकार मुक्तकार रत्नशमशेर थापाज्यू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू र नेपालका हेलन केलरहरू, यो मुक्तक मोह विमोचन भइराख्दाखेरि मैले हेलन केलरको एउटा भनाइ सम्झिराखेको थिएँ, संसारको सबैभन्दा असल र सुन्दर मात्र महसुस गर्न सकिन्छ। साँच्चै आज उनैको then हो यो लिपिमा यो किताब छापिनुको कारण पनि। हेलनले भने चाहिँ हामीले आँखा त देख्छौँ, चर्मचक्षुले देख्नेहरूलाई एउटा मार्गनिर्देश गर्ने खालको यो कोटेसन अर्थात् भनौँ उनको महावाणी आजको दिन अझ सामयिक भएको महसुस गरेको छु मैले। हो, संसारको सबैभन्दा सुन्दर चिजलाई देख्न मन लाग्छ हामीलाई, छुन मन लाग्छ, तर त्यो कति अप्राप्य रहेछ भन्ने कुराको महसुस आत्माबाट मात्रै गर्न सकिन्छ भन्ने कुराको ज्ञान सायद हामीले गर्न सक्छौँ होला। मलाई आत्मा बहिनीले मुक्तक लेख्ने रुचाउने साथीहरू पनि यहाँ हुनुहुन्छ। तपाईँले धेरै वर्ष रेडियोमा एकहोरो बोल्नुभयो, काँचको पर्दाभित्र बसेर एक्लै एक्लै बोल्नुभयो। आज साथीहरू पनि आएका छन् र मुक्तक प्रतिष्ठानले के के गर्यो त्यो सबै भनिदिनुपर्छ भनेर अध्यक्षज्यूले पनि मलाई भन्नुभएको थियो र बहिनीले पनि त्यो आग्रह गरेकी हुन्। नेपाली विधामा, नेपाली साहित्यको विभिन्न विधामध्ये अहिले अत्यन्त लोकप्रिय विधाको रूपमा स्थापित भएको छ नेपाली मुक्तक। यो हुनुको कारण अहिलेको भर्चुअल दुनियाँमा डिभाइस फ्रेन्डली भएको हुनाले पनि मुक्तक यति लोकप्रिय भएको हो भन्छु म चाहिँ। किन भन्दा मात्र चार पङ्क्तिको हुन्छ, चतुष्पदीय शैली शिल्पमा लेखिन्छ, पहिलो, दोस्रो र चौथो अन्त्यानुप्रास हुन्छ, तेस्रो स्वच्छन्द हुन्छ। ट्याक्क आउन साथ गाडीमै बसिराख्दाखेरि पनि टक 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 टाइप गर्दा आफ्नो मोबाइलमा सेभ गर्न सकिने असाध्यै डिभाइस फ्रेन्डली विधा भएको हुनाले पनि अत्यन्त लोकप्रिय भएको यो प्राविधिक कारण पनि हो। त्यसो त मुक्तकले भन्न खोजेको कुरो मात्र चार पङ्क्तिमा सहजै भन्न सक्नु मुक्तकको कला हो, क्षमता हो, खुबी हो। मुक्तकारको त्यही शैली शिल्पभित्र मुक्तकारहरू रहेर लेखेका हुन्छन् भन्ने लाग्छ मलाई। मुक्तक के हो, कसो हो, कस्तो हो भनेर त्यो पृष्ठभूमितिर जान अब आवश्यक छ जस्तो मलाई लाग्दैन। नेपाल मुक्तक प्रतिष्ठान स्थापना भइसकेपछि एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा मुक्तक प्रतिष्ठान अगाडि आएको छ। विधिवत रूपमा नेपाल सरकारमा दर्ता भएर आइसकेपछि सिर्जनाबाट पनि सहयोगी हात बढाउन सकिन्छ भनेर नेपाल मुक्तक प्रतिष्ठानले धेरै उल्लेख्य कामहरू गरेको छ र सबै फेरिस्त भन्दाखेरि यहाँ लामो पनि हुन सक्छ। सिर्जनाको पनि मूल्य हुन्छ भनेर हामीले सुरुमै टिकटमा मुक्तक सुरु गरेका थियौँ 70 सालमा, जहाँ सुदूरपश्चिमको बाढी पहिरोको लागि हामीले टिकटमा मुक्तक सुनाएर राहत रकम पनि नेपाल सरकारलाई तत्कालीन प्रधानमन्त्री रेग्मीजीलाई हामीले हस्तान्तरण गरेको इतिहास हामीसित साक्षी छ। त्यसपछि जुरेमा पहिरो गयो, त्यतिखेर पनि गऱ्यौँ। भूकम्प जाँदाखेरि पनि हाम्रा अध्यक्षज्यूको एकल पहलमै पनि ठुलो राहत र सामग्री वितरण भएको हो। र त्यसपछि पनि के गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ र ती सहयोगी हातकै पेरिफेरीमा यो कृति निस्किएको महसुस मैले आज गरेको छु। किन भन्दा उहाँले यो सोच बनाइराख्नु भएको छ, यसको पछाडिको सोच जसै पनि हो असाध्यै राम्रो सल्लाह दिनुभएको मैले महसुस गरेको छु। उहाँले मलाई एकचोटि जुन उहाँले पुस्तकालयहरूलाई वितरण गर्ने जुन अभियान चाल्नु भएको छ, यसबाट पनि मुक्त प्रतिष्ठानले यसो गर्यो भन्ने एउटा खालको सन्देश, सकारात्मक सन्देश पक्कै पनि जान्छ भन्ने लागेको छ मलाई। मुक्तक यस्तो हुन्छ उस्तो हुन्छ भनेर मैले कुनै क्लासमा मास्टरी गर्नुपर्ने आवश्यकता म ठान्दिनँ। अहिले जति पनि लेख्ने स्रष्टाहरू हुनुहुन्छ, लेख्न सुरु गर्दाखेरि कविताबाट गर्थ्यौँ भने अहिले चाहिँ अधिकांशले मुक्तकबाट सुरु गरेको महसुस मैले गरेको छु। भन्ने खोजबिन गर्दाखेरि पनि अहिले पछिल्लो चरणमा नेपाली साहित्यमा नारी मुक्तकारहरू के कतिका छन् भनेर खोज गर्दाखेरि लगभग 500 को हाराहारीमा देखिएकै नामहरू छन् र मसित मात्रै 250 जनाको लिपि प्राप्त भइसकेको छ र त्यसैको त्योभन्दा अझ बढी मुक्तकारहरू अरू साथीहरू पनि हुनुहुन्छ, पुरुष साथीहरू पनि हुनुहुन्छ। यो सबै हिसाब गर्दाखेरि लगभग 2000 को हाराहारीमा चाहिँ नेपाली मुक्तकारहरू छन् भन्ने हाम्रो ठम्याइ छ। मुक्तक कस्तो हुन्छ भनेर सोधिसकेपछि मुक्तक मात्र चार पङ्क्तिमा लामो तन्काएर 5 पङ्क्ति बनाएर 6 पङ्क्ति बनाएर भन्न नसकेको कुरो लास्टमा गएर भन्छु भन्न पाइँदैन मुक्तकमा। जस्तो नयाँ भाइ बहिनीहरू पनि जुन हृदयका आँखाले पढिराख्नु भएको छ, ब्रेल लिपि छामिराख्नु भएको छ, उहाँहरूको लागि एउटा उपयोगी फर्मुला म बताउँछु, तपाईँहरूले सुन्नुहोला। मुक्तक चार पङ्क्तिमा लेखिन्छ, चतुष्पदीय शैली शिल्पमा लेखिन्छ, पहिलो, दोस्रो र चौथो अन्त्यानुप्रास हुन्छ, तेस्रो स्वच्छन्द हुन्छ। जस्तो पहिलो हरफले चाहिँ विषयको उठान गर्छ र दोस्रो हरफले चाहिँ त्यो उठान गरिएको पहिलो हरफले चाहिँ विषयको उठान गर्छ, दोस्रोले त्यो उठान गरेको विषयलाई अझ पस्ट्याउँदै अगाडि बढ्छ र तेस्रो पङ्क्तिले चाहिँ भन्न खोजेको के हो, मार हान्न चाहिँ कहाँ खोजेको हो, त्यसलाई पस्ट्याउँदै जान्छ र चौथो पङ्क्तिले चाहिँ जे भन्नुपर्ने हो, जहाँ हान्नुपर्ने हो त्यहाँ टक्क हान्ने हो। त्यही फर्मुलाको एउटा मुक्तक छ, सहर बस्ती होइन गाउँ ताक्छ मुक्तकले, सहर बस्ती होइन गाउँ ताक्छ मुक्तकले, हान्नुपर्ने कहाँ हो ठाउँ ताक्छ मुक्तकले। सहर बस्ती होइन गाउँ ताक्छ मुक्तकले, हान्नुपर्ने कहाँ हो ठाउँ ताक्छ मुक्तकले। मुक्तकले ताकेपछि यसरी ताक्छ कि, त्यो मुक्तकले लागेपछि यसरी लाग्छ कि, तथा कथितहरूको नाउँ ताक्छ मुक्तकले, त्यही तथा कथितहरूको नाउँ ताक्छ मुक्तकले। मुक्तकको फर्मुला यति हो, भन्न खोजेको के हो भनिसक्नु पर्यो चार पङ्क्तिमा। र अब यो यी त चार पङ्क्ति मात्रै लेख्ने, यी त साना साहित्यकार, चार पङ्क्तिभन्दा पाँच पङ्क्ति लेख्नै सक्दैनन्, यी चाहिँ साना साहित्यकार, हामी त उपन्यास लेख्ने, अरू कथा लेख्ने, निबन्ध लेख्ने, हामी त धेरै ठुला साहित्यकार भन्ने खालको भ्रम पनि छ हाम्रो समाजमा। तिनीहरूलाई एउटा जवाब छ मुक्तकमै, सुन है। मनका बोझ हटाउन सकेको मुक्तक, मनका बोझ हटाउन सकेको मुक्तक, चोटिलो चटनी चटाउन सकेको मुक्तक, मनका बोझ हटाउन सकेको मुक्तक, चोटिलो चटनी चटाउन सकेको मुक्तक, कागजको गन्थन नगर्नु, कागजको खपत नगर्नु गन्थन लेखेर, कागजको खपत नगर्नु गन्थन लेखेर, गागरमा सागर हटाउन सकेको मुक्तक, गागरमा सागर हटाउन सकेको मुक्तक हो। म तिमीलाई माया गर्छु भनेर बिचपनाको कथा लेख्नु र त्यही कुरालाई गीतमा लेख्नु, गजलमा लेख्नु, मुक्तकमा लेख्नु जति छोइने हुन्छ मुक्तकमा त्यो अझ बढी हुन्छ जस्तो लाग्छ मलाई। जस्तो एउटा सौन्दर्यकै वर्णन गर्नु पर्यो होइन, मैले कसैलाई देखेँ राम्रो लाग्यो, हेलन केलरकै मैले सम्झना कोटेसनलाई सम्झेँ। सुन्दर चिजहरू चाहिँ न देख्न सकिन्छ न छुन सकिन्छ। भगवान भक्ति गाढा लाग्यो, फुल प्रसाद हातमा लिए भगवान भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो, प्रत्येक मुहारी स्वर जस्तो सबै प्रसाद बाँडिदिए, प्रत्येक मुहारी स्वर जस्तो सबै प्रसाद बाँडिदिए, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्न साथै कसरी लाने हो। साँच्चै मानवीय देवता र मानवीय धर्मभन्दा ठुलो धर्म अरू केही हुँदैनन् भन्ने सन्देश यो मुक्तकले पनि दिन्छ। आजको यो मुक्तक मोहको न्युमा हृदयका आँखा देख्ने साथीहरूसित चिन्जान पनि भयो। आफ्नो बहिनी तिमीलाई म फेरि पनि बधाई दिन्छु। 8-10 वर्ष अगाडि यो बाल मन्दिरमा यिनी कविता प्रतियोगितामा भाग लिएकी प्रथम भएको कुरा फेरि आज भेट हुँदाखेरि सम्झाइन् र बहुमुखी प्रतिभाकी धनी हुन् आसमा। उनी जति मिठो बोल्छिन् त्योभन्दा मिठो गाउँछिन्। उनी सङ्गीतकी गुरु पनि हुन्। उनको धेरै शिष्यहरू चाहिँ सङ्गीतका शिष्यहरू यहाँ पनि आएको हुनुपर्छ। र तिम्रो यात्रा असाध्यै सुगम होस्, कतै पनि ठेस नलागोस्। त्यसो त सेतो छडी टेकेर हिँड्नेहरूलाई चाहिँ ठेस लाग्छ भनेर हामीले चसक्क हुन्छ हाम्रो मन त, तर तिमीहरू जुन विश्वासका साथ हिँड्छौ त्यो सबैभन्दा ठुलो पदचाप हो। त्यही पदचापमा कहिल्यै पनि ठेस नलागोस् र मुक्तक लेख्नुहोला। मुक्तक लेखिसकेपछि आसमाले फोनमै पनि टिपाउनेछन् हामीलाई। त्यो टिपाएका मुक्तकहरू हामी रेडियोबाट पनि बोल्नेछौँ। हुन त बिम्ब प्रतिबिम्ब मुक्तक प्रदान कार्यक्रम सुरु भएको 17 वर्ष हो, मैले बोल्न छोडेकै 2 वर्ष भइसक्यो, तैपनि धमिलो धमिलो सम्झना भाइ बहिनीहरूको मनमा रहँदै रहेछ। कार्यक्रम बन्द भएको त छैन, तैपनि तपाईँहरूले पठाउनु भयो भने पहिलो प्राथमिकताका साथ रेडियोबाट तपाईँहरूको शुभ नाममा ती मुक्तकहरू मुख मिठाई मिठाई अवश्य प्रसार हुनेछन्। र मुक्तक मोहको न्युमा मुक्तकका बारेमा मैले आजसम्मको अनुभव जे गरेको थिएँ, जे जस्तो अनुभव गरेको थिएँ त्यसलाई थोरै मात्र भए पनि सेयर गर्ने अवसर पाएँ। त्यसका लागि आजका कृतिकार वरिष्ठ मुक्तकार आदरणीय दाइ रामकाजी कोनेज्यूलाई फेरि पनि हृदयत हार्दिक बधाई दिन्छु। र नेपाली मुक्तकमा उहाँले जसरी समर्पित भएर लाग्नु भएको छ त्यो विश्वास कहिले पनि नटुटोस् नघटोस् र सबैप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद। अनौपचारिक हुन मलाई पनि मनपर्छ, बरु जति नै तल पुग्योस् अथवा मैले अघि पनि हामी कुरा गर्दै थियौँ, उहाँको मन्तव्य उहाँले बोलिरहँदा मलाई लागेको छ देख्ने र नदेख्ने बीचको दूरीलाई यो मन्तव्यले कम गरेको छ। उहाँले सेतो छडीको कुरा गरिरहँदा मैले त्यो सेतो छडी अन्तिममा मेरै अस्तित्वमा आएर ठोकिन्छ, जबकि मलाई जीवित छडी बनाउने सपना देखाउनेहरूले त्यो देखाइरहँदा त्यो सेतो छडीले मलाई घरिघरि झकझगाएको म सम्झिन्छु। त्यही चिजमा हामीले सत्य सिर्जना गर्छौँ। त्यसैले हामीलाई सौन्दर्य के हो तिम्रो लागि भनेर साहित्यकारहरूले प्रश्न गरिरहनु जरुरी छैन। त्यो दूरीलाई घटाउने मन्तव्य थियो, निकै राम्रो मन्तव्य र मुक्तकको बारेमा पनि हामीले धेरै कुराहरू बुझ्यौँ। अब भने कार्यक्रमलाई अगाडि बढाउँछु। आजका हाम्रा कार्यक्रमका आकर्षण जसले यति ठुलो काम गर्नुभएको छ, रामकाजीको संग्रहबाट केही वाचन पनि दृष्टिविहीन हाम्रा साथीहरूले नै गर्दै हुनुहुन्छ। उहाँहरू आफै पनि स्रष्टा हुनुहुन्छ। आज मैले स्रष्टा भन्छु, हस्ताक्षर भन्छु उहाँहरूलाई आफैलाई पनि। हुन्छ, अहिले नै दिउँ। एकचोटि फेरि मैले रमेश दाइलाई माइक दिएँ।
यो खुसी हुँदाखेरि धेरै कुरो महत्त्वपूर्ण कुरो चाहिँ बिर्सिँदो रहेछ के। मैले बोल्दा बोल्दै बिदा मागेँ, फेरि अहिले उठिनँ भने फेरि बिर्सिन्छु भनेर उठ्या अहिले चाहिँ। मेरो कलाकारका जिन्दगीमा लगभग 600 को हाराहारीमा यस्ता आवरणहरू सजाएछु मैले। र मैले एक्लै पहिला मुक्त प्रतिष्ठान सुरु हुनुभन्दा अगाडि पनि मैले आफ्नै ब्यानरमा केही कार्यक्रमहरू गरेको थिएँ, केही विशिष्ट कार्यक्रमहरू पनि गर्ने अवसर जुरेको थियो। त्यतिखेर आफ्नै ब्यानर मुनि आफूले गरेको कार्यक्रममा चाहिँ मैले गरेको एउटा मायाको चिनो दिने गरेको थिएँ। त्यो परम्परालाई मैले मुक्त प्रतिष्ठानको ब्यानर मुनि आइसकेपछि मुक्त प्रतिष्ठानकै ब्यानरमा मुक्त प्रतिष्ठानको लोगो छापिएका किताबहरूको लागि एउटा मायाको चिनो दिने गरेको थिएँ। कति रहर गरेर महिना दिन अगाडि बनाएको चिनोले दिने भन्नै बिर्सेको।
पनि रह्यो। यो निकै ठुलो काम हो, किनकि हामीले अपाङ्गता भएको क्षेत्रमा धेरैजना साहित्य रचना गर्न एकदमै धेरै आकर्षित मोहबाट जुन आज दृष्टिविहीनहरूसँग जोडिएको छ। म शब्दमा त्यति अर्थ खोज्दिनँ, किनकि दृष्टिविहीन आफैमा पनि एउटा पर्यायवाची शब्द हो, त्यसको दुई।
अर्थ हुन सक्छ। शब्दमा होइन, यस्ता कामहरूलाई हामीले बढी महत्त्व दिनुपर्छ। त्यसैले मैले घरि दृष्टिविहीन घरि दृष्टिविहीन भनिराखेको छु, म आफै पनि दृष्टिविहीन हुँ। त्यसैले अब भने यो मुक्तक सङ्ग्रहबाट केही मुक्तकहरू वाचन गर्नको लागि म सरिता अर्याललाई बोलाउँछु। सरिताको कुरा गर्नुपर्दा उनी निकै मिठो गाउँछिन्। अहिले पछिल्लो समय चाहिँ गायन भन्दा पनि साहित्यप्रति उनको झुकाव छ। उनी स्रष्टा हुन्, विद्यार्थी पनि हुन्, साहित्य र सोसल वर्क पढ्दैछिन्। आज हामी सरिताको आवाजमा मुक्तक मोहबाट मुक्तक सुन्दैछौँ। अब
हेलो, सम्पूर्णमा नमस्कार। म सरिता अर्याल। आज एकदम ऐतिहासिक दिन छ। आज हामीले एउटा ब्रेल पुस्तक आफ्नो हातमा पाएका छौँ, त्यो पनि साहित्य रचना मुक्तकको रूपमा हामीले पाएका छौँ। पाठ्य पुस्तकहरू नै पाउन गाह्रो भएको समयमा यी पुस्तकहरू आज हामीले पाउनु भनेको एउटा निकै महत्त्वपूर्ण दिन हो हाम्रो लागि। आज एक ऐतिहासिक दिनको रूपमा लिएको छु र रामकाजी कोने सरलाई पनि म मेरो तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। र आज म उहाँकै मुक्तक सङ्ग्रहबाट पाँचवटा मुक्तक वाचन गर्न गइरहेको छु र यो सौभाग्य दिनुभएकोमा पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र म मुक्तकहरू सुरु गर्न चाहन्छु। पहिलो मुक्तक, व्यय होस् आय नहोस् सम्भव नै छैन, वकिल होस् राय नहोस् सम्भव नै छैन। व्यय होस् आय नहोस् सम्भव नै छैन, वकिल होस् राय नहोस् सम्भव नै छैन। न्याय दिनेले इमान नै बेचिसकेपछि, न्याय दिनेले इमान नै बेचिसकेपछि फैसला होस् अन्याय नहोस् सम्भव नै छैन। फैसला होस् अन्याय नहोस् सम्भव नै छैन। अब दोस्रो मुक्तक, दुःखको मरुभूमि बिसाउने शीतल हो जिन्दगी, दुःखको मरुभूमि बिसाउने शीतल हो जिन्दगी, सुखको हरियालीमा उफ्रने चित्तल हो जिन्दगी। दुःखको मरुभूमि बिसाउने शीतल हो जिन्दगी, सुखको हरियालीमा उफ्रने चित्तल हो जिन्दगी। नपाउनेहरू त अमूल्य सुन हो भन्थे, नपाउनेहरू त अमूल्य सुन हो भन्थे, किन भन्छन् पाउनेहरू पितल हो जिन्दगी, किन भन्छन् पाउनेहरू पितल हो जिन्दगी। अब तेस्रो मुक्तक, जति नै उडे पनि थाक्छ चरा आकाश थाक्दैन कहिले, जति नै पौडे पनि थाक्छ माछा समुद्र थाक्दैन कहिले। जति नै उडे पनि थाक्छ चरा आकाश थाक्दैन कहिले, जति नै पौडे पनि थाक्छ माछा समुद्र थाक्दैन कहिले। धेरै जाने बुझे भनेर भ्रममा पर्नु हुँदैन मान्छे, धेरै जाने बुझे भनेर भ्रममा पर्नु हुँदैन मान्छे, जति नै पढे पनि थाक्छ मस्तिष्क ज्ञान थाक्दैन कहिले, जति नै पढे पनि थाक्छ मस्तिष्क ज्ञान थाक्दैन कहिले। अब चौथो मुक्तक, अँगालेर तिमीलाई धेरै टाढा पुग्ने धोको छ प्रिय, जुन तारा साँची राखी प्रीति गाँस्ने धोको छ प्रिय। अँगालेर तिमीलाई धेरै टाढा पुग्ने धोको छ प्रिय, जुन तारा साँची राखी प्रीति गाँस्ने धोको छ प्रिय। धरतीमै गर्जन गर्दा दुनियाँले नजर लाउँछ कि भनी, धरतीमै गर्जन गर्दा दुनियाँले नजर लाउँछ कि भनी, बादल माथि नै महल बनाई सँगै बाँच्ने धोको छ प्रिय, बादल माथि नै महल बनाई सँगै बाँच्ने धोको छ प्रिय। पाँचौं तथा अन्तिम मुक्तक, समग्र विकास कसरी गर्ने पाएनौ कि भेउ सरकार, अधिकार दृष्टिविहीनहरूको लगायौ कि छेउ सरकार। समग्र विकास कसरी गर्ने पाएनौ कि भेउ सरकार, अधिकार दृष्टिविहीनहरूको लगायो कि छेउ सरकार। भ्रष्टाचारको पराकम्पले देश त्रस्त भएको बेला, भ्रष्टाचारको पराकम्पनले देश त्रस्त भएको बेला, प्रत्याभूति दिन्छौ सुशासनको मौका देऊ सरकार, प्रत्याभूति दिन्छौ सुशासनको मौका देऊ सरकार। धन्यवाद।
पक्कै पनि तपाईँहरूकै हो, हामी सबैको हो, हामीले पढ्नेछौँ यस्तै चोटिला मुक्तकहरू। जति नै ठुलो पीडा भए पनि त्योभन्दा ठुलो जिन्दगी छ। हामीले यति मात्रै बुझ्यौँ भने हामीलाई सामान्य लाग्छ एउटा खुट्टा नभएको व्यक्ति अथवा एउटा आँखा नदेख्ने मान्छे हामीलाई कसरी गर्यो होला, यो कसरी हिँड्यो होला भनिरहँदा पनि उसको लागि त्यो सामान्य भइदिएको हुन्छ, किनकि यो सृष्टिको नियम हो। ऊ त्यसैमा एडजस्ट हुन्छ, ऊ त्यसैमा सम्मानित हुन्छ र ऊ त्यसै गरी नै बाँचेको हुन्छ। अब भने म एउटा अन्य मन्तव्य जोड्दैछु। यो मन्तव्य हामी सबै अपाङ्गता क्षेत्रकै लागि एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो कम बोल्नुहुन्छ। मैले उहाँलाई सानोमा भेटेको मेरो एउटा अभिभावक पनि हो, हामी सबैको अभिभावक बाल साहित्यको क्षेत्रमा र रामकाजी कोने सरलाई उत्प्रेरणा दिने, उहाँको उत्प्रेरणामा एउटा ऊर्जाको काम पनि उहाँले गर्नुभएको छ। कार्तिकेय सर, उहाँको भूमिका धेरै छ हाम्रो अपाङ्गता क्षेत्र र दृष्टिविहीनहरूको लागि। उहाँलाई पनि म आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्छु।
रामकाजी कोने सर, त्यसै गरी प्रमुख अतिथि आदरणीय कुलपतिज्यू, ड्यासमा आसीन रहनुभएका आदरणीय रत्नशमशेर थापाज्यू, बुद्ध प्रतिष्ठानका महासचिव योगेश पौडेल सर, यस्तै उपाध्यक्ष आदरणीय बेहुली प्रतापज्यू र मठमा आसीन रहनुभएका अन्य सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र यस सभामा रहनुभएका आदरणीय साहित्यकारजीहरू, सर्वप्रथम यहाँहरू सबैमा हार्दिक कृतज्ञता, हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा आफ्ना बहिनीले भन्नुभयो जस्तो रामकाजी सरलाई मैले प्रेरणा दिएको चाहिँ होइन। रामकाजी सरसँग मेरो परिचय 55-56 सालदेखिको हो, जति बेला बाल मन्दिरमा हामीसँगै सर महासचिव हुनुहुन्थ्यो, म त्यहाँ सूचना तथा जनसम्पर्क अधिकृतको रूपमा कार्यरत रहेको थिएँ। त्यति बेलादेखि नै उहाँ मेरो आदर्श व्यक्तित्व हुनुहुन्छ। वास्तवमा रामकाजी सरको समाजसेवाप्रतिको आदर र एउटा त्यो उहाँको समाजसेवाप्रतिको समर्पण हामी सबैका लागि प्रेरणादायी रहेको छ। उहाँले पनि त्यति बेला बाल मन्दिरमा जति समय बस्नुभयो, बाल मन्दिरको कार्यकाल सकेपछि त्यो सबै पैसा जम्मा गरेर एउटा हामीले पक्कै पनि फाइदा लिनुहुन्छ भन्ने विश्वास लिएको छु र सरसँगको संसर्ग, सरसँग सङ्गत गर्ने क्रममा मैले पनि धेरै कुराहरू सिक्न अवसर पाएको छु र आज उहाँको ब्रेल पुस्तक विमोचन भएको छ। सम्पूर्ण दृष्टिविहीन बालबालिकाहरूको तर्फबाट, त्यसको युवा किशोरहरूको तर्फबाट उहाँप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र नेपाल बुद्ध प्रतिष्ठानप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद कार्तिकेय सर। हामी आदर्शका कुरा गरिरहन्छौँ, लेख्छौँ, लेख्ने साहित्यकारहरूको एउटा जमातलाई पनि म चिन्छु। लेख्छौँ तर दृष्टिविहीनहरूलाई डोर्याउने बेलामा लट्ठी समाएर डोर्याएको देख्छु, कहिलेकाहीँ दुःख लाग्छ। तर कार्तिकेय सर एउटा यस्तो अभिभावक पनि हो जसले निसङ्कोच हामीलाई एउटा अभिभावकत्व प्रदान गरिरहनुहुन्छ। उहाँसँग सङ्गत गरेको कारणले मैले यो भने र त्यही सहकार्य यसै गरी जारी रहोस्। आज रामकाजी कोने सर, कार्तिकेय सर जस्तै अरू धेरैको लागि प्रेरणा बन्न सकौँ हामी स्वयं आफै पनि, हाम्रो लागि पनि यो एउटा अवसर हो, यो एउटा चुनौती हो। म यसलाई यसरी लिन्छु। कार्यक्रमलाई अगाडि बढाउँछु। फेरि पनि रामकाजी कोने सरको मुक्तक सङ्ग्रह मुक्तक मोहबाट मुक्तक सुन्ने क्रमलाई नै जोड्न चाहन्छु। अर्को एकजना स्रष्टा जो आफैमा एकदमै उत्कृष्ट गजल लेख्नुहुन्छ, उहाँले अहिले पछिल्लो समयमा दृष्टिविहीनहरूकै
प्रेमी महानुभावहरूमा कलमी अभिवादन टक्र्याउन चाहन्छु। आजको यो गरिमामय सभामा मुक्तक मोह कृतिको विमोचनमा आएर मैले यस कृतिमा भएका पाएकी छु। यसमा म आयोजक समितिलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। मुक्तक मोहमा भएका केही मुक्तकहरू म वाचन गर्न चाहन्छु। एउटा देशभक्तिलाई उठाएर लेखिएको मुक्तक छ। यो धरती मेरो छाती, राष्ट्र मेरो स्पन्दन। यो धरती मेरो छाती, राष्ट्र मेरो स्पन्दन, नेपाल मेरी आमा, म उनको प्यारो नन्दन। यो धरती मेरो छाती, राष्ट्र मेरो स्पन्दन, नेपाल मेरी आमा, म उनको प्यारो नन्दन। हजार तीर्थ भन्दा तिम्रै आँगन छ पवित्र, हजार तीर्थ भन्दा तिम्रै आँगन छ पवित्र। स्वदेश नै पूजा मेरो, यही माटो मेरो चन्दन। स्वदेश नै पूजा मेरो, यही माटो मेरो चन्दन। अर्को छ यो वैद्य बढेको छ नेपालमा। यस विषयमा प्रश्नै प्रश्नले भरि गर्न चाहन्छु। लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने? लाला बाला त्यागेर मुगलान पस्नेलाई त्यागी भन्ने कि नभन्ने? पसिनासँगै साटेको डलरलाई योगदानमा गन्ने कि नगन्ने? परिवार मात्र होइन उसको रेमिट्यान्सले देश नै चलेको बेला, परिवार मात्र होइन उसको रेमिट्यान्सले देश नै चलेको बेला मृत्यु वरण गरी बाकसमा फर्किनेलाई सही भन्ने कि नभन्ने? अर्को मुक्तक छ, यो पनि एकदम राम्रो छ, यो झन् प्रेमी मुक्तक। जोखेर माया देखाउन है पाए तिमीले देख्थ्यौ कि, जोखेर माया देखाउन है पाए तिमीले देख्थ्यौ कि, भरेर माया हेर्न है पाए खुसीले झुन्थ्यौ कि। धेरै छ माया यो मुटुभरि देखाउँ कसरी, धेरै छ माया यो मुटुभरि देखाउँ कसरी, बरु ब्रेल लिपि भए तिमीले छामेर पढ्थ्यौ कि, बरु ब्रेल लिपि भए यो मेरो छाती छामेर पढ्थ्यौ कि। सत्ताकै लुछाचुडीमा हरे सारा समय बिताउन थाले, सत्ताकै लुछाचुडीमा हरे सारा समय बिताउन थाले, जुगा मुठार्दा महँगीले बजारमा पुच्छर झुकाउन थाले। जीवन स्तर उकास्छु भन्दै पहिले भोट माग्नेहरूले नै, जीवन स्तर उकास्छु भन्दै पहिले भोट माग्नेहरूले नै गरिबी होइन देशबाट अहिले गरिब नै सिद्ध्याउन थाले। अब एउटा चाहिँ अचेल भीषण भाषण पढ्न पाइन्छ अखबारमा अचेल, सुन होइन नुन किन्न पाइन्छ हजारमा अचेल। जुनै सामान छुँदा नि हात च्वास्स पोल्छ आगोले झैँ, जुनै सामान छुँदा नि हात च्वास्स पोल्छ आगोले झैँ, लाग्छ सरकारको होइन महँगीकै राज छ बजारमा अचेल। धन्यवाद।
चाहिँ भएकै कारण हामीलाई अलिकति बढी बोल्नु पर्ला अथवा अलिकति त्यही खालको हामीलाई कतै जाँदा समाउनु पर्ला, तर म यसलाई फरक मान्दिनँ, किनकि जसरी एउटा सामान्य बालबालिकाको लागि कापी कलम आवश्यकता हो, हाम्रो लागि पनि स्लेट र स्टाइलस आवश्यकता हो। जसरी कसैको लागि स्कुटर अथवा मोटरसाइकल आवश्यकता हो, हाम्रो लागि पनि कुनै सहयोगी अथवा सेतो छडी आवश्यकता हो। यसरी हेऱ्यौँ भने यो दुरी समान हिसाबले पुरिन्छ। वास्तविक कुरा हाम्रो दृष्टि हो, हाम्रो हेराइ हो, हाम्रो चेतना हो। आज हामी यस्तै कुरा गरिराखेका छौँ। अब फेरि हामीसँग मुक्तकै पालो रहेको छ। मुक्तक र आफ्नो शुभकामना पनि हाम्रा प्रतिष्ठानका सल्लाहकार पनि हुनुहुन्छ, साहित्यकार, उहाँको नामै काफी छ। उहाँको शुभकामना सहितका मुक्तक हामी सुन्छौँ। रत्न शमशेर थापाज्यू, उहाँलाई हामी बोलाउँछौँ।
महिला तथा ब्रेल धेरै रामकाजी कोने, जसको आज यो मुक्तक मोह ब्रेलमा अब त्यसको लागि पनि उहाँलाई धेरै धेरै बधाई दिन्छौँ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू आउँदै जाओस् र राम्रा योभन्दा पनि अझै जटिला जटिला मुक्तकहरू सुन्न।
उहाँको शुभकामना नै प्रतिष्ठानको लागि र हाम्रो लागि पनि काफी छ र उहाँको उपस्थितिले हामीले थप गरिमाको अनुभव गरेका छौँ। अब भने अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। यतिखेर हाम्रो उहाँ फेरि पनि हामी उहाँलाई बधाई पनि दिन्छौँ। हाम्रो यो अमूल्य समयको लागि हामी धेरै आभारी पनि भएका छौँ। हामीसँग आज हाम्रा प्रमुख अतिथिको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यू हुनुहुन्छ। अब हामी उहाँका कुरा सुन्छौँ। वरिष्ठ साहित्यकार हाम्रा कुलपति श्री गङ्गा प्रसाद उप्रेतीज्यू।
अत्यन्तै सार्थक र।
र महत्त्वपूर्ण र नयाँ आफ्नै पहिचान भएको कार्यक्रमका अध्यक्ष नेपाल मुक्तक समाजका सभापति रामकाजी कोनेजी, मञ्चमा आसीन विशिष्ट विद्वानहरू र मुक्तक प्रति मोह भएका स्रष्टाहरू, विद्वान विदुषीहरू र विशेष गरी प्रतिभा सम्पन्न दृष्टिविहीन भाइ बहिनीहरू र प्रत्येक भद्र महिलाको दर्शक हुनुहुन्छ। सर्वप्रथम म रामकाजी कोनेजीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ। पर्यटन व्यवसायमा एकदमै सफलता प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। त्यहाँ
स्रष्टा भएर र अन्य विभिन्न किसिमले जुन प्रकारको प्रयत्नहरू गरिरहनु भएको छ ती धेरै सार्थक छन्, अर्थपूर्ण छन्। र उहाँ एउटा सफल मुक्तक स्रष्टा हुनुहुन्छ भन्ने कुरा बताइरहनु पर्दैन। मेरो यो सौभाग्य नै हो कि उहाँका मुक्तकहरूको ब्रेल लिपिमा यो सङ्ग्रह गरी आज जो सार्वजनिक भएको छ, उहाँका कृतिको मूल्याङ्कन के अरे सार्वजनिक गर्ने मेरो यो दोस्रो अवसर हो। यो अगाडि पनि लाजिमपाटमा सायदै त्यो मुक्तक सङ्ग्रहलाई सार्वजनिक गर्ने अवसर मैले पाएको थिएँ। मुक्तक सृजनामा उहाँ निरन्तर हुनुहुन्छ र उहाँका मुक्तकहरू नेपालको समसामयिक सान्दर्भलाई सम्बोधन गरेर लेखिएका धेरै सार्थक र ऊर्जापूर्ण विचार बोकेका छन्। यो उहाँको सफलताको एउटा पाटो हो जसमा प्रवेश गरेर म धेरै समय लिन चाहन्न। उहाँ सफल मुक्तकार हुनुहुन्छ त्यो हामी सबैलाई थाहा नै छ। त्योभन्दा पनि ज्यादा मुक्तकको प्रवर्धनका निमित्त उहाँले विभिन्न काम गर्नुभएको छ। त्यसमध्ये कि आजको काम बडो ऐतिहासिक छ। मुलुकमा धेरै धेरै प्रतिभा सम्पन्न भाइ बहिनीहरू विभिन्न आफ्नो मानवीय शक्ति गुमाएर क्रियाशील छ। मान्छेको जो शारीरिक शक्ति छ ती शक्तिहरूमध्ये मान्छेलाई लाग्छ कि ती शक्ति गुमाउने बित्तिकै हो केही अप्ठ्यारो त छ उनीहरूलाई, तर उनीहरूको प्रतिभा कुण्ठित हुन्छ मान्छे भन्छ। तर कुरा के हो भने कि एउटा कुनै पनि शक्ति जस्तो श्रवण शक्ति, जस्तो दृष्टिको शक्ति आदि गुमायो भने उसको प्रतिभा अर्कोतिर जान्छ र प्रतिभा मौलाउनका निमित्त अर्को उपाय देखिन्छ। अहिले हामीले देख्यौँ दृष्टिविहीन एकजना बहिनीको उद्घोषण। त्यो उद्घोषणलाई यहाँहरूले पनि ख्याल गर्नुभयो होला। त्यो उद्घोषण मार्फत उहाँमा निहित प्रतिभा कुण्ठित रहेन कि अर्को किसिमले प्रभावित भएर आयो। र बहिनीहरूले यहाँ रामकाजी कोनेका शक्तिशाली मुक्तकहरू वाचन गरेर सुनाउनु, बहिनीहरूको आवाजमा रामकाजीले दिन खोज्नु भएको सन्देश अझ प्रखर भएर अझ प्रभावकारी भएर हामीले सुन्यौँ। त यो यस्ता कोही दृष्टिकोण भएका, कोही चाहिँ यो बोल्ने शक्ति गुमाएका र यसमा रामकाजी कोनेजी र मुक्तक दृष्टान्त धेरै ठुलो, धेरै ऐतिहासिक, धेरै नेपालको समृद्धिका सम्वाहक रहेका बालक बालिकाहरूलाई प्रभाव पार्ने यो। यहाँ दुईटा सन्देश मैले देखेँ। एउटा त मुक्तक ब्रेल लिपि मार्फत आएर हाम्रा प्रतिभा सम्पन्न दृष्टिविहीन स्रष्टाहरू छन्, स्रष्टाहरू आकर्षित भएका छन् र उनीहरू यो ब्रेल लिपि मार्फत आएका मुक्तकले अब मुक्तक सृजना मार्फत आफ्ना अभिव्यक्तिहरू, समसामयिक अभिव्यक्तिहरू आफ्ना सृजनामा आउनका निम्ति धेरै प्रभावित गरेको छ, गर्नेछ, उत्साहित गर्नेछ, प्रेरित गर्नेछ भन्ने म ठान्दछु। त्यसका अतिरिक्त बालकहरू वास्तवमा उमेरको एउटा हद हुन्छ, त्यो उमेरको हदमा एक प्रकारले राम्ररी प्रभाव दिन सकियो भने ती असल नागरिक निकाल्नका निमित्त धेरै ठुलो भूमिका हुन्छ। हामी नागरिक भएर पुरा गर्नुपर्ने दायित्व के हो, हामी नेता राजनीतिक कार्यकर्ता भएर पुरा गर्नुपर्ने हाम्रो दायित्व के हो, हामी शिक्षक भएर पुरा गर्नुपर्ने दायित्व के हो, अथवा साहित्यकार भएर नै अहिले मुलुक यो कचिङ्गलमा फस्यो र अब एउटा बाटोमा मुलुक लागेको छ। यो बाटोमा कि हाम्रा भविष्यका कर्णधार सबै प्रकारका बालबालिकाहरू दृष्टिविहीन, श्रवण शक्तिविहीन र
उद्घोषणको प्रशंसा गरिरहँदा आगामी कार्यक्रमहरू, मुक्तक प्रतिष्ठानका आगामी कार्यक्रमहरू पनि उद्घोषण गर्ने मौका मैले पाउनेछु। पक्कै पनि म विश्वस्त छु। आज त दृष्टिविहीन विशेष कार्यक्रम भयो। आज हामीले यत्रो मुद्दालाई उद्घोषण गर्यौं, उद्घाटन गर्यौं र फेरि पनि रामकाजी सर, कार्तिकेय सर अनि अरू यहाँ मैले भेटिराखेको छु रमेश पौड्याल दाई अनि राधेश्याम लेकाली सर, अरू जो जो पनि हुनुहुन्छ सबैजनाप्रति आभार व्यक्त गर्छु। र आजको कार्यक्रममा उद्घोषणको भूमिकाबाट म ओझेल पर्छु, तर आजका कार्यक्रमका मूल आकर्षण जसले गर्दा यत्रो सब सम्भव भएको छ, रामकाजी कोने सरलाई आफ्नो मन्तव्यसहित सभा विसर्जन सभाध्यक्षको हैसियतले गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम उद्घोषणको क्रममा भएका गल्ती त्रुटि कमजोरीमा क्षमा याचना। फेरि भेटौँला।
धन्यवाद आसमा आर्य बहिनी, यो एकदमै कुशल एउटा यस किसिमको जुन उद्घोषण कलाका लागि र प्रदर्शनका लागि। आजका यस मुक्तक मोह ब्रेल लिपि पुस्तक विमोचन समारोह समितिका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, त्यस्तै हामीलाई अति नै माया गर्ने वरिष्ठ मुक्तकार, गीतकार, साहित्यकार र हाम्रा संस्थाका सल्लाहकार, हाम्रा पेट्रोनेज संरक्षक दिइरहनु भयो हाम्रा आदरणीय दाई रतन शमशेर थापाज्यू, त्यस्तै दृष्टिविहीन भाइ बहिनीहरूको संस्थामा लागि परेका हाम्रा अध्यक्ष भाइ सरोज भट्टराईज्यू, त्यस्तै नेपाल मुक्त प्रतिष्ठानका महासचिवज्यू, हाम्रा उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, त्यस्तै यो संजोग जुराइदिने यो बाल साहित्यमा लागि परेका भाइ कार्तिकेय घिमिरेज्यू र सम्पूर्ण साहित्य प्रेमी शब्द सारथी स्रष्टाहरू अनि सम्पूर्ण म दृश्यविहीन भन्ने क्षुद्र शब्द प्रयोग गर्दिनँ, फरक प्रतिभा भएका, फरक क्षमता भएका भाइ बहिनीहरू र सम्पूर्ण मुक्तकार, मैले वरिष्ठ मुक्तकारजीहरू, सम्पूर्ण साहित्यकार मेरो सामु देखिरहेको छु। सम्पूर्णमा एकमुष्ट नमन। आजको यो कार्यक्रमको मलाई साह्रै सुखद संजोग लागेको छ, किनभने हामी मुक्तक प्रतिष्ठानले विगत 6 वर्षदेखि हामी काम गर्दै नै आइरहेको थियौँ। मुक्तकको क्षेत्रमा हामीले अरू विधा, अरू वाङ्मयका अरू क्षेत्रमा त काम भइ नै राखेका छन् र हामीले मुक्तकलाई कसरी अघि बढाउन सकिन्छ भन्ने एउटा अठोट लिएर मुक्तक रचना विधानदेखि देश दुखेको बेला मुक्तक मेला टिकटमा मुक्तक गर्नेदेखि लिएर यो त्रैमासिक मुक्तक मेला कार्यक्रम र विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यसमा यहाँहरू सम्पूर्णको साथ र सहयोग हामीले सधैँ पाइरहेका छौँ। र आज जुन किसिमको माया र सद्भाव तपाईँहरूले देखाएर यस किसिमको बाटो उपस्थित देखाइदिनु भयो, त्यसमा पनि यो 42-45 जना फरक क्षमता भएका भाइ बहिनीहरूले सम्पूर्ण कति टाढा टाढाबाट आफ्नो किसिमले जुन समन्वय गरेर यहाँ आइदिनु भयो, यो संयोजक गरिदिने हाम्रो सुधीर भाइलाई फेरि पनि म धन्यवाद दिन्छु। आइदिने हुने भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो एउटै मात्र अभिप्राय के हो भने हाम्रो एउटा पाटोमा, हाम्रो एउटा फरक क्षमता भएको भाइ बहिनीको पाटोमा चाहिँ मुक्तकलाई लैजान सक्यो भने, उहाँहरूलाई आकर्षित गर्न सक्यौँ भने, उहाँलाई पुग्न सक्यौँ भने यो विधाले यो मुक्तक वाङ्मयले अझ फराकिलो उठिन्छ भन्ने जुन हाम्रो लक्ष्य थियो। र आज मलाई लाग्छ यो आजको जमघटले हामीलाई धेरै हौसला मिलेको छ। त्यसमा पनि म सानो आफ्नो सन्दर्भ यो सन्दर्भ भन्न चाहन्छु। कार्तिकेय घिमिरे र मेरो यो भेटघाट चाहिँ बाल बालिका सन्दर्भले भेट भएको हो। म त्यति बेला बाल मन्दिरमा थिएँ। मैले बाल मन्दिरमा केन्द्रीय कार्यालयमा यहाँ नक्सालमा तपाईँको 7 वर्ष बिताएको छु। 4 वर्ष अझै कोषाध्यक्ष र 3 वर्ष महासचिव नै भएर। र त्यो बेला मैले बालकहरूको दुःख यो विभिन्न किसिमका उसमा मैले धेरै नजिकबाट हेर्ने मौका पाएको थिएँ र काम पनि गरिरहेको। अझ त्यो बेला द्वन्द्वकाल थियो, यो हाम्रो यो माओवादी विभिन्न त्यसकारण त्यस बेलाका बालबालिकाहरू स्याहार्ने कुराहरू, व्यवस्थित गर्ने कुराहरू र त्यो सबै अनुभव मेरो एउटा पाटोमा थियो। र मुक्तको सन्दर्भ गर्दाखेरि चाहिँ बाल साहित्यमा जाऊँ कि भन्ने हाम्रो छलफल भइरहेको थियो। मैले फेरि अलिकति मेरो मनमा के आयो भने बालबालिका भने अलिकति अझ मेच्योर हुनु बाँकी छ भन्दा प्रतिभा जहिलेबाट पनि प्रस्तुत त्यसको उमेरले सेक्ने चिज त होइन, बरु अलिकति क्याम्पस तहमा पुगेका भाइ बहिनी अलिक फलक चाहिँ क्षमताको उतिर जाऊँ भन्दाखेरि ट्याक्क दृष्टिविहीन भाइ बहिनी जाँदा कसो होला भन्ने आयो। र यो सल्लाह, यो सूत्रधार चाहिँ यो हाम्रो आज त्यो प्रमाणित भएको छ। र उहाँले पनि भन्नुभएको छ यो त आगामी कार्यक्रमहरू पनि सम्झनेछ मुक्त प्रतिष्ठानले, त्यो पक्कै सम्झनेछौँ हामी। र त्यो सँगै आजका प्रमुख अतिथिले नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा जिम्मेवार साहित्यप्रति समर्पित संस्थाले हामीलाई पनि बालबालिकाको सन्दर्भ एउटा होमवर्क, एउटा सँगै सहकार्य गरौँ भन्ने जुन चाहिँ हामी सोचिरहेको थियौँ। हाम्रो यो धेरै अघिबाटको हाम्रो सपना थियो। हाम्रो लेकालीजी यहाँ हुनुहुन्छ, अनि शासकको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो मुक्त प्रतिष्ठानको सदस्य। उहाँले यो अस्ति अघिल्लो हाम्रो मिटिङमा तपाईँले यो प्रस्ताव ल्याउनु भएको थियो, बाल हामी चाहिँ मुक्त प्रतिष्ठानले चाहिँ प्रज्ञा प्रतिष्ठान किन होमवर्क गरेर चाहिँ एउटा फरक उसमा चाहिँ काम नगर्ने भन्ने थियो। तर त्यो हामीले चाहिँ अलिक फरक मुक्तकलाई नै भनेर गरेका थियौँ। अब एउटा बालबालिकाको सन्दर्भ पनि हामी एउटा जसरी एउटा नयाँ उसमा प्रवेश गऱ्यौँ, आज हामीले फरक उसमा पनि बालबालिकाको पनि हाम्रो आजको सोच आएको छ र यहाँहरूको साथ पाउनु चाहिँ खास गरिकन हाम्रो कुलपतिज्यूको यो आश्वासनलाई हामीलाई ठुलो हौसला मिलेको छ। म अति नै ऊ लाग्छ हाम्रो मेरो अघिल्लो दुई चारवटा प्रोग्रामहरू उहाँले बडो सहृदयताका साथ मुक्त अझ हामीले अस्ति 25 गते नै गर्ने कार्यक्रम थियो, संजोगले उहाँलाई म बधाई पनि दिन चाहन्छु। उहाँको त्यो आएको हामी देख्न चाहन्छौँ र ऊ आउनु चाहिँ पारो स्मृति भन्ने बहिनी हुनुहुन्छ, उहाँ यति कडा मुक्तक लेख्नुहुन्छ। अघि उहाँको ऊ पनि आएको थियो। मैले यो समयको पाबन्दीले गर्दा बहिनी म किनभने मैले 1 घन्टादेखि 1.25 घन्टामा कार्यक्रम सिद्ध्याउँछु भन्ने हाम्रो ऊ थियो, त्यस कारण मैले तपाईँलाई ठाउँ दिन सकिनँ, त्यसको लागि चाहन्छु। एकदमै राम्रा उहाँहरू हुनुहुन्छ। यहाँ हाम्रो वरिष्ठ साहित्यिक हाम्रो मुक्तकारहरू भाइ बहिनीहरू सबै मैले देखिरहेको छु। यहाँ उपस्थिति हाम्रो शान्ति शर्मा हुनुहुन्छ, हाम्रो शशि बहिनी हुनुहुन्छ, त्यस्तै हाम्रो निर्मल पराजुली भाइ यहाँ, त्यस्तै सम्पूर्ण सम्पूर्ण दास कार्की सम्पूर्ण भाइले यहाँहरूलाई पनि एउटा आज बडो सुखद सम्झ, किनभने हामी सबै मुक्तकका अभियन्ता आज यस किसिमको फरक उसमा जान पाउँदा यहाँहरूलाई पनि सबै चाहिँ हामी एउटा खुसीको र यति भन्दै समय धेरै नलिकन एउटा मुक्तकको कार्यक्रम अब मुक्तकको यसो समापनको उता छँदैछ। समापन अघि पहिले यो 8 वर्ष अगाडि एउटा न्युज आएको थियो कान्तिपुरमा, राउटेमा पनि दुईटा मुखिया निस्कियो, दुईटा मुखिया भयो भने दुई पार्टीको एउटा राजनीतिको प्रवेशको अर्थमा त्यो सुनेपछि आएको हो यो। नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ, यो लोक मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ। नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ, यो लोक मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ। राजनीतिक रङ्गमा छाडा नेपालीलाई छुट्याइसकेपछि राजनीतिक रङ्गमा सारा नेपालीलाई छुट्याइसकेपछि मात्र अब 33 कोटी देवतालाई पार्टी प्रवेश गराउन बाँकी छ। मात्र अब 33 कोटी देवतालाई पार्टी प्रवेश गराउन बाँकी छ। यो एउटा रमाइलो अर्थमा यो राते बन्धुको उसपछि आएको भावनाले गर्दा लेखा हुँ। र अर्को, स्वार्थकै डम्फु सबले ठोक्छन् अचेल। अहिले यो चाहिँ भर्खरै अब एकजना मधेसका हाम्रो नेताजी भर्खर स्पेसल सन्धिबाट भर्खर जानुहुन्छ, तर उहाँ पुग्न नभ्याउँदै फेरि त्यो ब्यानर देखिहाल्यो, त्यो पछि आयो यो कुराहरू आउँछ। सुन्नुहोस्, स्वार्थकै डम्फु सबले ठोक्छ अचेल, भत्किन्छ कि देश कतै डर लाग्छ अचेल। स्वार्थकै डम्फु सबले ठोक्छ अचेल, भत्किन्छ कि देश कतै डर लाग्छ अचेल। उहिले नितान्त आफ्नो घाउ दुख्थ्यो, उहिले नितान्त आफ्नो घाउ दुख्थ्यो, किन होला मलाई नेपाल दुख्छ अचेल, किन होला मलाई नेपाल दुख्छ अचेल। अर्को यो सानो यो अलेक्जेन्डर the ग्रेटलाई सम्झेर मैले सानो अथवा जसलाई सिकन्दर महान भनिन्छ उहाँको सन्दर्भ छ। उहाँको एउटा दृष्टिकोण, उहाँको मृत्युशय्यामा पुगेपछि मलाई सबै थोक ठिक छ, मलाई यसरी गाड्नु उसको रङ्गको स्वयंवर हो जिन्दगी, मुठी फुकाएर एक्लै जाने सिकन्दर हो जिन्दगी, नयाँ नयाँ परिवेशसँगको स्वयंवर हो जिन्दगी, मुठी फुकाएर एक्लै जाने सिकन्दर हो जिन्दगी, दिन महिना गन्दा गन्दै सकिने, दिन महिना साल गन्दा गन्दै सकिने, भित्तामा टाँगिएको पुरानो क्यालेन्डर हो जिन्दगी, भित्तामा टाँगिएको पुरानो क्यालेन्डर हो जिन्दगी। अब कुरामा मुक्तक लेख्न सकिन्छ, त्यसतर्फ यो एउटा रमाइलो रसिकमा घरकी र बनकी दुईटा शब्द प्रयोग गरेको छ, रमाइलो त्यसै हुन्छ। सम्झिँदा बनकीलाई मुटु चस्किए जे लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्किए जे लाग्छ, त्यो हुनु न भएको। सम्झिँदा बनकीलाई मुटु चस्किए जे लाग्छ मलाई, केरकार गर्दा घरकीले झस्किए जे लाग्छ मलाई, कसम खाँदा खाँदा अब त यस्तो भइसके, कसम खाँदा खाँदा अब त यस्तो भइसके, खाना होइन श्रीमतीले कसमै पस्किए जे लाग्छ मलाई, खाना होइन श्रीमतीले कसमै पस्किए जे लाग्छ। तर तपाईँहरूलाई भन्छ यो पनि ल्याएर यो उमेर पनि के लेखा कसरी यो के होला भनेर कस्तो भन्नु होला, म कस्तो भया गरे भनेर यो लेखा मात्रै हो, कन्फ्युज नहुनु होला भन्नु होला। र यो उपस्थिति, यो बाक्लो उपस्थिति सम्पूर्णमा आभार प्रकट गर्दै नेपाल मुक्तक प्रतिष्ठानको तर्फबाट यहाँहरू सम्पूर्णमा एकमुष्ट आभार प्रकट गर्दै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।